नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्। हरि ओम। हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 26 र श्लोक नम्बर 18। अध्यायको नाम रहेको छ प्रकृतिको मूलभूत सिद्धान्त। श्लोक यस प्रकार छ, दोहोऱ्याउन कोसिस गर्नुहोला। अन्तःपुरुषरूपेण
अन्तःपुरुषरूपेण
कालरूपेण यो बहिः
कालरूपेण यो बहिः
समन्वयेष सत्त्वानां
समन्वितेष
भगवानात्ममायया।
भगवान्
अन्तः पुरुषरूपेण
अन्तःपुरुषरूपेण
कालरूपेण यो बहिः
कालरूपेण यो बहिः
समन्वितेष सत्त्वानां
समन्वितेष
भगवान आत्ममायया। अन्तःपुरुषरूपेण
अन्तःपुरुषरूपेण
कालरूपेण यो बहिः
कालरूपेण यो बहिः
समन्वितेष सत्त्वानां
समन्वितेष सत्त्वानां
भगवान आत्ममायया।
भगवान् आत्ममायया।
अन्तःपुरुषरूपेण
अन्तःपुरुषरूपेण
कालरूपेण यो बहिः
कालरूपेण यो
कालरूपेण यो बहिः
समन्वयेष सत्त्वानां
समन्वितेष सत्त्वानां
समन्वयेष सत्त्वानां
भगवान् आत्मा मायया।
भगवान् आत्ममायया।
भगवान आत्ममायया। अन्तःपुरुषरूपेण
पुरुषरूपेण
कालरूपेण यो बहिः समन्वयेष सत्त्वानां भगवान आत्ममायया। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मुखियालाई चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद के अन्तः भित्र पुरुष रूपेण परमात्माको रूपमा काल रूपेण कालका रूपमा यह उहाँ जो बहि बाहेक समन्वयति विद्यमान रहनुहुन्छ
परमात्माको रूपमा कालरूपेण कालका रूपमा या उहाँ जो बाहेक समन्वित विद्वान हुनुहुन्छ।
यस उहाँ सत्त्वानां समस्त जीवहरूका भगवान श्री भगवान आत्ममाया आफ्ना शक्तिहरूबाट।
यस उहाँ सत्त्वानां समस्त जीवहरूका भगवान श्री भगवान आत्ममाया आफ्ना शक्तिहरूबाट।
अनुवाद यस प्रकार छ। पूर्ण पुरुषोत्तम भगवानले आफ्ना शक्तिहरूको प्रदर्शन गर्दै आफूलाई भित्र परमात्माका रूपमा र बाहिर काल रूपमा राख्दै विविध तत्त्वहरूमा समायोजन गर्नुहुन्छ। यो पनि एकचोटि दोहोऱ्याउनु होला। पूर्ण पुरुषोत्तम भगवानले
पूर्ण पुरुषोत्तम भगवानले
आफ्ना शक्तिहरूको प्रदर्शन गर्दै आफूलाई भित्र परमात्माको रूपमा र बाहिर काल रूपमा राख्दै विविध तत्त्वहरूमा समायोजन गर्नुहुन्छ।
आफ्ना शक्तिहरूको प्रदर्शन गर्दै आफूलाई भित्र परमात्माको रूपमा र बाहिर काल रूपमा राख्दै विविध तत्त्वहरूमा समायोजन गर्नुहुन्छ।
तात्पर्य यस प्रकार रहेको छ। यहाँ भगवान हृदयभित्र परमात्मा रूपमा आसीन हुनुहुन्छ भन्ने कुराको उल्लेख गरिएको छ। भगवद् गीतामा यो अवस्थाको वर्णन गरिएको छ। परमात्मा साक्षी रूपमा आत्माका साथ विराजमान हुनुहुन्छ र अन्यत्र वैदिक साहित्यमा पनि यो कुराको पुष्टि गरिएको छ। दुई पंक्षीहरू शरीर रूपी एउटै वृक्षमा निवास गरिरहेका छन्। एउटा साक्षी हो भने अर्को चाहिँ वृक्षको फल खाइरहेको फलभोक्ता हो। भगवद् गीता 13.23 आत्माको शरीरभित्र विराजमान यी पुरुष अथवा परमात्मालाई उपद्रष्टा, साक्षी अर्थात् अधिकारदाताको रूपमा व्याख्या गरिएको छ। बद्धजीव भगवानको बहिरङ्ग शक्तिको व्यवस्था अनुसार उसलाई प्रदत्त विशेष किसिमको शरीरको सुख दुःखमा लिप्त रहन्छ। तर परमात्मा भने बद्धजीवदेखि भिन्नै हुनुहुन्छ। भगवद् गीतामा उहाँ महेश्वरका रूपमा वर्णित हुनुहुन्छ। उहाँ जीवात्मा नभएर परमात्मा हुनुहुन्छ। परमात्मा जीवात्मासँग उसका कार्यहरूका साक्षीका रूपमा विराजमान हुनुहुन्छ। बद्धजीव भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउनका लागि यस जगतमा आउँदछ। परमेश्वर अनुमति बिना कसैले पनि केही पनि गर्न नसक्ने भएका कारण उहाँ अनुमतिदाताको रूपमा निवास गर्नुहुन्छ। उहाँ भोक्ता पनि हुनुहुन्छ। उहाँले नै बद्धजीवको पालन पोषण गर्नुहुन्छ। जीवात्मा भगवानको शाश्वत अंश भएका कारण उहाँ ऊप्रति अत्यन्त स्नेही हुनुहुन्छ। तर दुर्भाग्यवश जब जीवात्मा बहिरङ्ग शक्तिद्वारा मोहित अथवा भ्रमित हुन्छ, उसले भगवानसँगको आफ्नो शाश्वत सम्बन्धलाई भुल्दछ। तर आफ्नो शाश्वत स्वरूपको ज्ञान हुने बित्तिकै ऊ मुक्त हुन्छ। बद्धजीवको सूक्ष्म स्वतन्त्रता तटस्थ पदद्वारा प्रदर्शित हुन्छ। उसले चाहेको खण्डमा ऊ भौतिक प्रकृतिमाथि स्वामित्व जमाउने मिथ्या अहंकारका साथ भौतिक जगतमा जन्मिन सक्दछ र पुनः चाहेका खण्डमा भगवानतर्फ फर्किन सक्दछ। बद्धजीवलाई यो स्वतन्त्रता प्रदान गरिएको छ। भगवानतर्फ फर्किने बित्तिकै उसको बद्ध जीवन समाप्त हुन्छ र उसको जीवन सार्थक हुन पुग्दछ। तर आफ्नो स्वतन्त्रताको दुरुपयोगद्वारा भने ऊ भौतिक जगतमा प्रविष्ट हुन सक्दछ। तर यति हुँदाहुँदै पनि भगवान कति दयालु हुनुहुन्छ भने परमात्माको रूपमा उहाँ सधैँ बद्ध जीवकै साथ बस्नुहुन्छ। भगवान भौतिक शरीरको सुख दुःख भोगप्रति अनुरक्त हुनुहुन्न। उहाँ जीवका साथै केवल अनुमतिदाता अथवा साक्षीका रूपमा रहनुहुन्छ, जसद्वारा जीवात्माले आफ्नो राम्रो नराम्रो कर्मफल प्राप्त गर्न सक्दछ। बद्धजीवको शरीर बाहिर भगवान कालका रूपमा व्यक्त हुनुहुन्छ। सांख्य दर्शन पद्धतिका अनुसार 25 तत्त्वहरू छन्। माथि वर्णित 24 तत्त्वमा काल तत्त्वको योग 25 हुन्छ। केही विद्वान दार्शनिकहरूका अनुसार परमात्मा सहित 26 तत्त्वहरू छन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादं सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण। स्वागत छ हजुरहरूलाई श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा। श्रीमद् भागवतमलाई के भनिन्छ भन्दाखेरि श्रीमद् भागवतम अमलम पुराणम यत वैष्णवानां प्रियम। यो चाहिँ वैष्णवहरूलाई एकदम प्रिय छ। वैष्णवहरू यसलाई चाहिँ के गर्नुहुन्छ, यद्यपि यसमा चाहिँ एकदम अर्डर मिलाएर यसमा रचना गरिएको छैन, तैपनि शुद्ध भक्तहरूद्वारा एकदम यसलाई चाहिँ गाउनुहुन्छ, शृण्वन्ति गायन्ति शृण्वन्ति, होइन? तद्वाग विसर्गो जनताका विप्लवो यस्मिन् प्रतिश्लोकम अवद्य बद्यपि नामान्य नन्तस्य यसं पितानिर शृण्वन्ति गायन्ति गृह्णन्ति। के छ, शृण्वन्ति सुन्नुहुन्छ, गाउनुहुन्छ, प्रचार गर्नुहुन्छ, होइन? यसले चाहिँ के गर्छ अरे, तद्वाग विसर्गो जनताका विप्लव हो। यो अहिले एकदम असभ्य समाजमा चाहिँ अनसिभिलाइज सिभिलाइजेसनमा के गर्छ अरे, यसले क्रान्ति ल्याउने काम गर्छ अरे। श्रीमद् भागवतमले चाहिँ असली क्रान्ति ल्याउँछ, होइन? तद्वाग विसर्गो जनताको विप्लव हो, होइन? समाजको यो असभ्य जीवनशैलीलाई चाहिँ हाम्रो उद्देश्य के छ, भगवद् गीता र श्रीमद् भागवतमको प्रचार चाहिँ समाजमा व्यवस्थित रूपमा चाहिँ यसको प्रचार गर्नु, जसद्वारा चाहिँ जीवनको मूल्य मान्यतामा आएको असन्तुलन समाप्त भएर विश्वमा वास्तविक एकता र शान्ति कायम हुन्छ। वास्तवमा जुन संयुक्त राष्ट्र सङ्घ छ उसले वास्तवमै शान्ति ल्याउन सकेको छैन, किनकि विभिन्न युद्धहरू भइरहेछन्, होइन? विभिन्न देशहरूमा विभिन्न आणविक युद्धहरू भइरहेछन्, अहिले एटोमिक बमहरूको युद्ध भइरहेछन्। त्यसको कारण के भन्दाखेरि सब I am this body, होइन, I am Nepali, म अमेरिकन, म चाइनिज, म बेलायती, यो के छ, बडीली कन्सेप्सन छ सबैमा। म आत्मा हो भन्ने कन्सेप्सन छैन। बडीली कन्सेप्सनको कारणले के छ, उनीहरू चाहिँ प्रभुत्व जमाउन खोज्छन्, प्रकृतिमाथि चाहिँ प्रभुत्व जमाउन खोज्छन्, प्रकृतिमाथि भोग गर्न चाहन्छन्। यो प्रकृतिको स्वामी म हुँ, यसलाई भोग्ने भोक्ता म हुँ भन्ने ठान्छन् उनीहरूले। त्यसरी के हुन्छ, युद्ध प्रारम्भ हुन्छ। अनि त्यो माथि अरूले प्रभुत्व जमाउन आयो भने के भयो, स्वाभाविक रूपले त्यहाँनिर क्रोध ईर्ष्याहरू प्रकट हुन्छ। त्यही भएर हामीले स्कुलमा हामीले टिचिङ्स के दिन्छ, I am not this body, I am soul, आत्मा हो, भगवान्को अंश हो आत्मा भनेको। आत्मा भोक्ता होइन, दास हो, होइन? दासले कुनै पनि कुरामा प्रभुत्व जमाउँदैन। त्यसपछि के छ, हाम्रो सबै स्कुलका भक्तहरू मिलेर के गर्नुहुन्छ, हरिनाम सङ्कीर्तन गर्नुहुन्छ, भगवान्को निर्देशनलाई सेन्टरमा राखेर भगवान्को निर्देशन फलो गर्नुहुन्छ। त्यही भएर विश्वमा वास्तविक एकता र शान्ति तब मात्रै सम्भव छ जब चाहिँ सबै मिलेर चाहिँ एउटा परमपुरुष भगवान् श्रीकृष्ण भोक्ता, होइन, भोक्तारम यज्ञ तपसं सर्वलोकमहेश्वरम, भगवान् श्रीकृष्णलाई सन्तुष्ट गर्न लाग्यो भने त्यहाँनिर युद्धको कुरै आउँदैन त्यहाँनिर। त्यही भएर स्कुलमा, वास्तविक स्कुलमा हेऱ्यो भने अमेरिकाका, चाइनाका, अमेरिकाका काला गोराहरू, होइन, इन्डियाका, रसियाका सबै मिलेर एकै ठाउँमा मिलेर मायापुरमा जाने हो भने के छ, मायापुरमा सबै मान्छेहरू चाहिँ होइन, संसारभरिका हरेक देशका हरेक जातका होइन सबै मान्छेहरू वैष्णविजम फलो गरेर भगवान्को नाम कीर्तनमा एकदम झुमिरहेको हुन्छन्, मेलमिलाप गरेर मिलेर भगवान्को सेवा गरिरहेको हुन्छन्। त्यही भएर श्रीमद् भागवतमले के गर्छ, विश्वमा होइन वास्तविक क्रान्ति ल्याउँछ, सिभिलाइजेसनमा क्रान्ति ल्याउँछ र विश्वमा वास्तविक एकता र शान्ति पनि कायम राख्न सहयोग गर्छ। त्यो यस्तो श्रीमद् भागवतमको श्रवण जसले चाहिँ एकदम कर्णप्रिय छ, होइन? हाम्रो आचार्यले के माग्नुहुन्छ, मलाई यो कथा सुन्नको लागि मलाई हजारौँ कानहरू दिनुहोस् भनेर उहाँहरूले प्रार्थना गर्नुहुन्छ। यो कथा भनेको एकदम मधुर भगवान्को नाम रूप गुण इत्यादि परिपूर्ण छ। यो कथा सुन्नलाई चाहिँ हामीले लालायित हुनुपर्छ। वास्तवमा सुरु सुरुमा हामीलाई टेस्ट आउँदैन कथा सुन्नलाई, कथा सुन्यो कि निन्द्रा लाग्छ, अझै कथामा सिद्धान्तहरू बोल्न जरुरी छ, अनि सिद्धान्त बोल्यो भने के हुन्छ, झन् निन्द्रा लाग्छ, होइन? अनि त्यो लट्ठ हुन्छ त्यसपछि, अनि आँखा झिमिक्क भइहाल्छ त्यसपछि, होइन? त्यही भएर यसलाई चाहिँ हामीले के गर्नुपर्छ, सुसुसो शब्दधामस्य वासुदेव कथा रुचि स्यान्महत् सेवा विप्र पुण्य तीर्थ निसेवन। यसमा चाहिँ हामीले कथा श्रवणमा रुचि ल्याउनु भने हामीले वैष्णवहरूको सेवा गर्नुपर्छ, सेवा गर्नुपर्छ। शुद्ध भक्तहरूको सेवा गऱ्यो भने सुसुसो श्रद्धा वासुदेव कथा रुचि, हामीले चाहिँ भगवान्को कथामा रुचि उत्पन्न हुन्छ। त्यही भएर हामीले सेवा गऱ्यो भने के हुन्छ, नाम जपमा रुचि आउँछ, भागवत श्रवणमा रुचि आउँछ। अनि हामीले नाम जप्यो, भागवत श्रवण गऱ्यो भने सेवामा हाम्रो रुचि आउँछ, सेवाको महात्म्यहरू सुनेर। अनि हाम्रो यहाँ अहिले प्रसङ्ग चलिरहेको छ प्रकृतिको मूलभूत सिद्धान्त। यसमा चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ, पूर्ण पुरुषोत्तम भगवान्ले आफ्नो शक्तिहरूको प्रदर्शन गर्दै आफूलाई भित्र परमात्माको रूपमा र बाहिर कालको रूपमा राख्दै विविध तत्त्वहरूमा समायोजन गर्नुहुन्छ।
प्रकृतिको मूलभूत सिद्धान्त छ, प्रकृति के हुनुहुन्छ? गुणमय हुनुहुन्छ, तीन गुणले व्यक्त हुनुहुन्छ, हैन। दैवी हेष गुणमयी मम माया दुरत्यया। मायादेवी जुन प्रकृति हुनुहुन्छ उहाँ चाहिँ के हुनुहुन्छ? उहाँ चाहिँ भगवानको अध्यक्षतामा काम गर्नुहुन्छ। मयाध्यक्षण प्रकृति सुयति सचराचरम। प्रकृति के हुन्छ? भगवानको अध्यक्षतामा काम गर्नुहुन्छ र प्रकृति तीन गुणमय हुनुहुन्छ, सत्वगुण, रजोगुण, तमोगुण। खासै सत्वगुणको लक्षणको बारेमा कुरा गर्दाखेरि सत्वगुण भनेको एकदम आत्मनियन्त्रण, सेन्सेसहरू कन्ट्रोल, हैन, अनि काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यहरूमा एकदम कन्ट्रोललाई त्यो सत्वगुणमा स्थित मानिन्छ, जो चाहिँ एकदम नियन्त्रित छ। अनि जो एकदम कामुक छ उसलाई चाहिँ रजोगुणी मानिन्छ, रजोगुणको प्रमुख लक्षण। अनि त्यसपछि तमोगुणको प्रमुख लक्षण भनेको क्रोध, हैन, जो एकदम क्रोधी हुन्छन् उनीहरू तमोगुणको अधीनमा हुन्छ उनीहरू। जसमा तमोगुणको हाबी हुन्छ उनीहरू बढी क्रोधी हुन्छ, जसमा रजोगुणको बढी हाबी हुन्छ उनीहरू बढी कामुक हुन्छ र जसमा सत्वगुणको हाबी छ उनीहरू एकदम आत्मनियन्त्रित शान्त हुन्छन्, भगवानको आध्यात्मिक कुरामा रुचि राख्छन् र आध्यात्मिक कुरामा अगाडि बढ्छन्। तर के छ, यो हामीले यो तीन गुणलाई पनि पार गरेर हामी केमा जानुपर्छ? वासुदेव स्थिति, हैन, त्यो शुद्ध सत्व भन्छ, त्यसमा जानुपर्छ। त्यसमा जानको लागि चाहिँ हामीले यो सत्वगुणको आसक्तिलाई पनि छोडेर शुद्ध सत्वमा जाने कोसिस गर्नुपर्छ, हैन। त्यो भनेको हामीले टोटल्ली भगवान् श्रीकृष्णको सेटिस्फ्याक्सनको लागि कर्म गऱ्यो भने त्यो शुद्ध सत्व अवस्था हुन्छ। भने गुरुको अन्डरमा, गुरुको निर्देशनमा, गुरुमा शरणागति बिना भगवानमा शरणागति हुँदैन। त्यो भएर चाहिँ हामीलाई गुरुमा शरणागति हुनुपर्छ। अनि यहाँ हाम्रो भगवान्ले के भन्दै हुनुहुन्छ, परमात्माको रूपमा भित्र चाहिँ परमात्माको रूपमा म सबै जीवात्मालाई हेल्प गर्छु, बाहिर चाहिँ कालको रूपमा, है त। बाहिर कालको रूपमा के गर्नुहुन्छ भगवान्ले? समय हाम्रो हरिरहनुपर्छ। जब हाम्रो जन्म भयो त्यतिखेर के लाग्यो, हाम्रो टक्क हाम्रो चाहिँ स्ट्याम्प लागिसक्यो एक्सपायरी डेटको, अनि यति समयमा शरीर छोड्दैछ भनेर स्ट्याम्प लागिसक्यो। र भगवान्ले चाहिँ यो जुन छ सूर्य उदय र अस्त हुँदै समयको गति चलिरहेछ र उसको आयुको छ, आयु हरति भई पुरुषम, आयु सूर्यले चाहिँ आयु हरिरहेछ, होइन, कालले समयले आयु हरिरहेछ हाम्रो। त्यही भएर आयु हरिरहेछ। के गर्नुपर्छ, हामी भगवान्को भक्ति एकदम दृढताको साथ चाहिँ गर्नुपर्छ। किनकि कतिखेर चाहिँ त्यो आयुको घडी टिक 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 टिक, अब कति, अब 50 सेकेन्ड बाँकी छ, 60 सेकेन्ड, कतिखेर अब सुरु हुन पनि सक्छ, अब 60 सेकेन्डपछि टक्क, होइन, झिटिक्क आँखा झिटिक्क भएर जान पनि सकिन्छ, होइन। त्यही भएर चाहिँ हामी जब जागस् तब सबेर, होइन, अनि त्यसपछि एकदम सिद्धान्तहरू बुझेर चाहिँ भगवान्को भक्तिमा दृढपूर्वक अगाडि बढ्ने हामीले कोसिस गर्नुपर्छ। अनि त्यसपछि भगवान्ले भित्रबाट चाहिँ परमात्माको रूपमा हेल्प गर्नुहुन्छ अरे, होइन। परमात्मा जो हुनुहुन्छ, परमात्मा हाम्रो हृदयमा साक्षीको रूपमा प्रभुपादले भन्दै हुनुहुन्छ अध्याय 13 श्लोक नम्बर 23 मा पनि परमात्मालाई उपद्रष्टाको रूपमा चाहिँ भनिएको छ, जो साक्षी छ आत्माको साइडमा, जो यो शरीर छ, शरीरलाई चाहिँ शरीर रूपी शरीरलाई चाहिँ वृक्षको रूपमा लिएको छ र वृक्षको हाँगामा चाहिँ दुईटा पक्षीहरू बसिराख्नु भएको छ। उपनिषदमा पनि भनेको छ। त्यसमा एउटा पक्षीले भोग गरिरहनु भएको छ अनि एउटा पक्षी साक्षी बनेर हेरिरहनु भएको छ। त्यो पक्षी जो हुनुहुन्छ साक्षी, उहाँ चाहिँ परमात्मा हुनुहुन्छ। जो भोग गरिरहेछ ऊ चाहिँ बद्ध जीव हो। जबसम्म त्यो बद्ध जीवले जुन साक्षी परमात्मा हुनुहुन्छ, परमात्मालाई त्यो कर्मरूपी कर्मफल रूपी त्यो फलहरू परमात्मालाई अफर गर्दैन, अफर गरेर परमात्मालाई अफर गरेर खाँदैन, तबसम्म उसको उद्धार हुनेवाला छैन। यज्ञार्थ कर्मण्यत्र लोकोय कर्मण्य, होइन। अनि साइडमा परमात्मा बस्नु भएको छ, जीवात्मा के गरिरहेछ, यो शरीर रूपी वृक्षमा बसेर मस्त फल एक्लै खाइरहेछ, भगवान्लाई भोगै नदेखाइरहेछ, होइन। त्यो जीवात्माले के गर्नु पर्यो, तुलसी पत्र ल्याउनु पर्यो, प्रेमपूर्वक भगवानलाई अफर गर्नु पर्यो, त्यसपछि खानु पर्यो। यत करोसि यदस्नासि यज्जुहोसि ददासि यत पश्यसि कौन्तेय तत्पुरुषे मदर्पणम, मलाई अर्पण गर, फर्स्टमा मलाई अर्पण गर। त्यही भएर हाम्रो समाजमा के छ, बुढेसकाल लागेपछि भक्ति गर्ने त बुढेसकाल लागेपछि कहाँ अहिले गर्ने होइन, यो जवान उमेरमा। स्पेसल्ली माताजीहरूलाई मन्दिर आउँदा खासै रोकटोक हुँदैन, सपोर्ट गर्छन्। कति यहाँ पनि इक्जाम्पलहरू देख्नुहुन्छ, ल छोरीहरू मन्दिर गए भक्ति गरिरहेछन् भने ओहो कस्तो राम्रो, कस्तो संस्कार, राम्रो संस्कार सिकिरहेछन्। अनि जब छोराहरू आउँछन्, यहाँ केटाहरू युथहरू आउँछन्, युथहरूलाई चाहिँ के भन्नुहुन्छ, ए त्यहाँ जानुहुन्न अहिले होइन, सानोमै यत्रो सानो उमेरमा जोगी भएर के गर्ने, तिनीहरूले ब्रह्मचारी राखिदिने, हाम्रो सहारा बुढेसकालको सहारा को हुन्छ आदि भनेर चाहिँ छोराहरूलाई चाहिँ रोक्नुहुन्छ होइन। हाम्रो समाज त्यस्तो छ। अरूको छोरा जोगी भयो के भयो, सिद्ध भयो, उसले चाहिँ चरण कहाँ छ, चरण छुन जान्छ होइन। आफ्नो छोरा भयो भने चाहिँ अनि त्यो बवाल हुन्छ अनि होइन, ल्यामेन्टेसन सुरु हुन्छ त्यहाँनिर। यो सब चाहिँ के छ, बोडिली कन्सेप्सनको कारणले हो। हाम्रो एकजना प्रभुकोमा चाहिँ के गर्नुहुन्छ अरे, फ्यामिलीको मान्छेले चाहिँ अब इस्कोन आउँछ भन्ने थाहा भयो युथलाई होइन, स्टुडेन्टलाई। अनि इस्कोन आउँछ भन्ने थाहा भएपछि चाहिँ उसले यस्तै भिडियोहरू हेर्ने होइन, इस्कोनको भिडियोहरू, भागवतमहरू सुन्ने होइन, अमौलीलाल प्रभुहरूको भिडियो हेर्ने होइन, टिचरहरूको। अनि त्यसपछि टक्क मोबाइल खोलेर हेऱ्यो कि ल यसले त्यो इस्कोनको भिडियो हेऱ्यो होइन, त्यो शङ्का गरिहाल्यो अरे कि अनि आएर हेर्न खोज्ने अरे होइन, यसले पक्कै त्यो इस्कोनको भिडियो हेऱ्यो। समाजको अवस्था यस्तो छ, मान्छेको किनकि कन्सियसनेस चेतना डेभलपमेन्ट छैन। यदि चेतना डेभलपमेन्ट भयो, एउटा हायर कन्सियसनेस हामीले प्राप्त गऱ्यो भने के छ, हाम्रो यहाँ यस्तो भक्तहरू पनि हुनुहुन्छ जसले चाहिँ मेरो छोरो के होस्, लाइफ टाइम ब्रह्मचारी होस्, पुरै भगवान्मा शरणागत होस् भन्ने भक्तहरू पनि हुनुहुन्छ होइन। किनकि कन्सियसनेस बढ्यो भने यो शारीरिक प्लेटफर्मबाट हामी माथि उठ्न सक्यो भने यो सबै ल्यामिनेसनहरू केही पनि हुँदैन। अब अझै कोही मान्छेको देह त्याग गर्नुभयो कसैले शरीर छोड्नु भने के हुन्छ, समाजमा के छ, रुने चलन छ है, मलाई अब कसले पालन गर्छ, मेरो एटिएम मेसिन को बनिदिन्छ होइन, मलाई कसले पाल्छ, बुढेसकालको सहारा को हुन्छ, मलाई मर्नेमा पाल्ने कसले होइन, आदि ल्यामेन्टेसन सुरु हुन्छ। किनकि उनीहरूलाई के लाग्छ भन्दाखेरि हामी को हो, यही शरीर हो भन्ने लाग्छ होइन। वास्तवमा यो शरीर भनेको हामीले हरेक क्षण क्षण चाहिँ हामीले पुरानो शरीर छोडेर नयाँ शरीर धारण गरिरहेको हुन्छौँ होइन। वासंसी जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पुरानि तथा शरीराणि विहाय जीर्णान्य। त्यसपछि के हुन्छ, यो शरीर हामीले नयाँ लुगा लगाएर पुरानो हुँदै जान्छ बिस्तारै, हरेक क्षण क्षण पुरानो हुन्छ यो लुगा होइन। अनि पुरानो हुँदै जान्छ, अनि च्यातिन्छ, त्यसपछि हामी पुरानो भएपछि लाउन नमिल्ने भएपछि फालिदिन्छौँ हामीले। त्यसरी पनि आत्माले के छ, कौमारम यौवनम जरा, कुमार अवस्था बच्चा हुन्छ बिस्तारै बढ्दै कुमार शरीर धारण गर्छ, कुमारबाट के छ यौवन शरीर धारण गर्छ, तर यौवनबाट जरा बुढेसकालको शरीर धारण गर्छ। त्यसपछि जब उसले बुढेसकालको शरीर छोडेर आत्माले अर्को नयाँ शरीर धारण, नवीन शरीर धारण गर्छ, के हुन्छ, ऊ त झन् बुढेसकालबाट नयाँ शरीर धारण गर्यो नि त होइन, खुसी हुनुपर्ने उसलाई यसले अब नयाँ एकदम नवीन नयाँ लुगा पायो यसले होइन। अब जस्तै पुरानो लुगा फालेर बाबुआमाले के गर्छन्, मेटेरियलले के गर्छन्, ए छोराको लुगा पुरानो भएछ भनेर नयाँ लुगा ल्याएर त्यसलाई फालेर नयाँ लुगा दिँदा कस्तो खुसी हुन्छ, बच्चा पनि खुसी, बाउ पनि खुसी हुन्छ। तर यो शरीर छोड्दा चाहिँ के हुने, ल्यामेन्टेसन हुने होइन। किनकि शरीरसँग आसक्ति पैदा गरिसकेका हुन्छ हामीले। वास्तवमा आसक्ति पैदा गर्नुपर्ने भगवान्को नाम रूप गुण लीलाको श्रवण कीर्तनमा होइन, भगवान्मा आसक्ति पैदा गर्नुपर्ने हाम्रो मेटेरियल कुरामा चाहिँ आसक्ति बढिरहेको हुनाले, जस्तै हाम्रो मोबाइलमा कति आसक्ति छ होइन, मोबाइल जतिखेर पनि खल्तीमा हुन्छ होइन, अनि जतिखेर पनि खल्तीमा हुन्छ, कुनै समयमा चाहिँ हामीले ल टक्क खल्तीमा छ भने मोबाइल छैन भने त्यसपछि बेचैनी सुरु हुन्छ, कहाँ मेरो मोबाइल कहाँ गयो भने त्यसपछि यसो सम्झिँदाखेरि कहाँ मोबाइल कहाँ राखेँ मैले त्यो सम्झेन भने के हुन्छ, एकदम हताश हुन थाल्छ होइन, ढुकढुकी बढ्न थाल्छ, कहाँ गयो मोबाइल कहाँ गयो होइन, त्यो ल्यामेन्टेसन होइन, मेटेरियल कुरामा आसक्ति बढाइराखेको छ होइन। तर हामीले यो मेटेरियल जुन छ, जस्तै हामीले कुमार शरीर त्यागेर चाहिँ हामीले युवा शरीर धारण गरेर हुन्छौँ। वास्तवमा त्यो पनि एउटा शरीर त्यागेर अर्को शरीर धारण गरिरहेछौँ होइन। एउटा बुद्धिमान मान्छेले के गर्छ, धीर व्यक्तिले मैले त यो कुमार शरीर त के छ, कुमार शरीर त्यागेर नयाँ शरीर त धारण गरिरहेछु त, यो जिउँदो हुँदा पनि धारण गरिरहेछु। वास्तवमा आत्मा हो, आत्मा अमर हुन्छ, र आत्मा चाहिँ कहिले पनि मर्दैन भन्ने थाहा भयो भने चाहिँ उसले के गर्छ, धीरस तत्र न मोह्यति, उसले चाहिँ कहिले पनि मोहित हुँदैन, ल्यामिनेसन कहिले पनि गर्दैन। जस्तै हाम्रो भागवतमा एउटा स्टोरी आउँछ ययाति महाराजको। ययाति महाराज राजा हुनुहुन्थ्यो, उहाँले एकदम जीवनभर सुख भोग गर्नुभयो। त्यसपछि अन्तिम समयमा उहाँको श्रीमती हुनुहुन्थ्यो देवयानी। अनि देवयानीको पिता हुनुहुन्थ्यो शुक्राचार्य। अनि त्यसपछि उहाँसँग अर्को दासी पनि हुनुहुन्थ्यो। अनि दासीसँग सम्बन्ध बनाएको देखेर चाहिँ शर्मिष्ठासँग, अनि त्यसपछि उहाँले चाहिँ उहाँसँग नबस्ने, अब बाबाको घर जाने, शुक्राचार्यको घर जाने भनेर चाहिँ छोडिदिनुहुन्छ। त्यसपछि शुक्राचार्यले के गर्नुहुन्छ, शुक्राचार्यले श्राप दिनुहुन्छ होइन, त्यो यो युवा शरीर चाहिँ क्षीण भएर तुरुन्त बुढेसकाल लाग्यो जस्तो अनि एकदम उतिखेर के गर्नुहुन्छ, शरीर मुर्झाएर चाहिँ के हुन्छ, बुढेसकाल लागिहाल्छ ययाति महाराजलाई होइन, एकदम बुढेसकाल लाग्छ। अनि त्यसपछि उहाँले गएर फेरि रिक्वेस्ट गर्नुहुन्छ, माफी माग्नुहुन्छ शुक्राचार्यसँग होइन, देवयानीसँग, मलाई फेरि जवानी दिनुहोस्, म भोग गर्न चाहन्छु भनेर। अनि देवयानीले कृपा गरेर बाउलाई भनेर फकाउनुहुन्छ। त्यसपछि ल तिम्रो कुनै छोराले तिमीलाई जवानी दिन चाहन्छ भने उसले सेक्रिफाइस गर्यो भने तिमीले पाउँछौ त्यो जवानी भनेपछि आफ्नो छोराहरूलाई सोध्नुहुन्छ होइन, मेरो बुढेसकाल तिमी लिग, तिम्रो जवानी मलाई दिऊ भनेर चाहिँ छोराले रिक्वेस्ट गर्दाखेरि कुनै पनि छोराले मान्नु, तर कान्छो छोरा हो, पुरुले मान्नुहुन्छ। र अनि छोराले चाहिँ के उहाँलाई के मतलबै थिएन यो होइन, बलियो शरीर लिएर भोग गर्नु थिएन, उहाँलाई आत्माको बारेमा ज्ञान थियो होइन, वास्तवमा भगवान्को भक्ति गर्नु छ भन्ने उहाँलाई थाहा थियो र कुनै पनि मोह थिएन, त्यही भएर उहाँले बाबालाई दिनुभयो जवान शरीर। त्यसपछि त्यो छोराको शरीर प्राप्त गरेर उनले हजारौँ वर्ष भोग गरेपछि होइन, के गर्नुभयो उहाँले, बुढेसकालको शरीर थियो, बुढेसकालकोबाट के गर्नुभयो होइन, एकदम छोराको यौवन लिएर त्यतिखेरै जवान युवा हुनुभयो। तर त्यहाँनिर त ल्यामेन्टेसन भएन नि त होइन, किनकि उसले शरीर छोडेन, त्यही शरीरमा बसेर चाहिँ भोग गरे, अरूलाई सन्तुष्ट गरे। तर त्यहाँनिर उसले त्यो शरीर छोडेर अर्को शरीर, यो आत्माको जुन प्रोसेस छ, जन्म मृत्युको चक्रको प्रोसेसमा गएको भए त्यहाँनिर सबै रोएर ल्यामेन्टेसन हुन्थ्यो होइन। फेरि यो साइन्सलाई बुझ्न सक्यो भने हामीले चाहिँ वास्तवमा शरीर हामीले क्षण क्षणमा छोडिरहेछौँ, नयाँ शरीर धारण गरिरहेछौँ हामीले। हिजोको शरीरभन्दा आजको शरीर एकदम डिफ्रेन्ट छ, नयाँ शरीर धारण गरिरहेछौँ। हामीले यो साइन्सलाई बुझ्न सक्यौँ भने अनि हामीले चाहिँ यो आत्माको साक्षात्कार, अनि हामी के हुन्छ, यो ज्ञानलाई बुझ्ने मान्छे चाहिँ एकदम मुक्त हुन्छ, ऊ चाहिँ ल्यामेन्टेसन गर्दैन। त्यही भएर हामीले चाहिँ यो विज्ञानलाई, सिद्धान्तलाई चाहिँ बुझ्न जरुरी छ होइन। सिद्धान्त बलियो चित्ते नकरा, आलस कहिले गर्नु हुँदैन सिद्धान्त बुझ्नलाई। अनि परमात्मा हुनुहुन्छ हाम्रो हृदयमा साक्षीको रूपमा बस्नुहुन्छ। इन्जोयर यहाँ भनिएको छ, भगवद् गीता पनि भनिएको छ, उहाँ इन्जोयर हुनुहुन्छ, उहाँ इन्जोयर हुनुहुन्छ होइन, पर्मिसन गिभर हुनुहुन्छ, उपद्रष्टा हुनुहुन्छ, साक्षी हुनुहुन्छ आदि भनेको छ उहाँलाई। अनि उहाँ भोक्ता पनि हुनुहुन्छ। तर उहाँले के चाहनुहुन्छ, यो बद्धजीव अब त्यो भोग गर्न छोडेर, फल खान छोडेर मतिर हेरोस् होइन, मतिर यो भगवान् विमुख भएको छ, मतिर हेरोस् भनेर चाहिँ उहाँले चाहनुहुन्छ। तर हामीले चाहिँ भगवान्तिर हेर्नुपर्छ, भगवान्को भक्ति चाहिँ हामीले गर्नुपर्छ। भगवान् पनि त्यही चाहनुहुन्छ। जस्तै यो शरीर छ, शरीरको विभिन्न भागहरू छ होइन, शरीरको हात छ, खुट्टा छ, सबै छ। तर के छ, शरीरले स्वत रूपमा चाहिँ यो स्वत रूपमा शरीरको सेवा गर्छ। यो हातहरूले, हातको पार्टहरूले चाहिँ स्वत रूपमा शरीरको सेवा गरे जसरी, जस्तै हामीलाई खानु मन लाग्यो, खानु मन लाग्यो भने स्वत रूपमा चाहिँ के हुन्छ, हातले थालमा राइस लिएर खाना खान्छ। हातले के गर्छ, स्वत रूपमा केही पनि सोच्दैन होइन, उसले उहाँले हातको सन्तुष्टिको लागि केही पनि गर्दैन, पेटको सन्तुष्टिको लागि होइन, त्यो चाहिँ मिलेर उ गर्छ। त्यसरी नै हामी भगवान्को नित्य दास हो र हामी पनि त्यो हाम्रो कन्स्टिट्युसनल पोजिसन भगवान्को सेवा गर्नु, त्यो भएर हामीले स्वत रूपमा चाहिँ भगवान्को डिभोसनल सर्भिसमा इङ्गेज भयो भने हामी चाहिँ ययत्मा सुप्रसिद्धति, हाम्रो आत्मा प्रसन्न हुन्छ। जस्तै हाम्रो परमात्मा हाम्रो हृदयमा वास गर्नुहुन्छ, जसको साइज हाम्रो बुढी औँठाको साइजको बराबर चतुर्भुज रूपमा वास गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो चारवटा गुरुमध्ये चैत्य गुरु पनि हुनुहुन्छ, जो चारवटा धर्म प्रत्यक्ष गुरु, दीक्षा गुरु, शिक्षा गुरु र चैत्य गुरु हुनुहुन्छ। चैत्य गुरु पनि हुनुहुन्छ जसले भित्र बसेर चाहिँ हामीलाई विभिन्न इन्स्ट्रक्सनहरू दिनुहुन्छ, आदेशहरू दिनुहुन्छ, जसको आदेशमा चाहिँ जीवात्माले कर्म गर्ने गर्छ। चैत्य गुरु हुनुहुन्छ र त्यो चैत्य गुरुलाई चाहिँ गुरुसँग आदान प्रदान चाहिँ एकदम एडभान्स विभूति शुद्ध भक्तहरूले मात्रै गर्नुहुन्छ, हामीले गर्न सक्दैनौँ। चैत्य गुरुको आवाज हामीले सुन्न सक्दैनौँ। जब श्रील प्रभुपादले एकचोटि ट्रेनमा हुनुहुन्थ्यो, ब्याक टु गड म्यागजिन बाँड्दै हुनुहुन्थ्यो, छापेर बाँड्दै हुनुहुन्थ्यो। त्यतिखेर एउटा कन्डक्टरले भन्नुभयो कि हे स्वामीजी, तपाईँ होइन बुक लेख्नुहोस् बरु, होइन कहाँ यस्तो होइन कागज न्युज पेपरहरू छापेर हिँडिरहनु भएको तपाईँ बरु बुक छाप्नुहोस्, यो त न्युज पेपर त एउटा लिन्छ, यसो अलिअलि पढे जस्तो गर्छ, त्यसपछि यसो समोसा खाएर मुख पुछेर फालिदिन्छ, समोसा खानाले युज गर्छ, बरु तपाईँ बुक छाप्नुहोस् भनेर चाहिँ एउटा कन्डक्टरले भन्छ। है, कन्डक्टरको के नै योग्यता थियो र होइन, प्रभुपाद शुद्ध भक्त हुनुहुन्थ्यो, तर उहाँले के गर्नुभयो, परमात्माको आवाज सुन्नुभयो त्योबाट। त्यसपछि प्रभुपादले सोच्नुभयो अब पुस्तक लेख्छु म। जब प्रभुपादले पुस्तक लेख्नुभयो, अहिले पुस्तकको हामीले दराज 64वटा पुस्तकहरूको सेटको दराजै हामीले चाहिँ अभाइलेबल गरेछौँ, जो चाहिँ हामीले स्कुलहरूमा राख्नको लागि, स्कुलहरूमा राख्नलाई हामीले दिने गर्छौँ होइन। दराजको सिस्टम पनि छ। र प्रभुपादले यत्रो पुस्तक लेखिदिनु भयो र यो पुस्तकको आधारमा चाहिँ हाम्रो इस्कोन चाहिँ अगाडि बढिरहेछ। प्रभुपादले भन्नुहुन्छ, हाम्रो म चाहिँ पुस्तकमा इन्स्ट्रक्सनको रूपमा चाहिँ पुस्तकको रूपमा सदा जीवित रहन्छु, मैले शरीर छोड्दै तापनि। जस्तै हामीले गुरुको सेवा दुई तरिकाले गर्न सक्छौँ, एउटा बपु सेवा, अर्को वाणी सेवा। एउटा शरीरको सेवा, गुरु हुँदा हुँदै शरीरको सेवा गर्ने एउटा बपु सेवा भयो, अनि अर्को वाणी सेवा होइन, गुरुको वाणीको सेवा गर्नु जो चाहिँ सदाको लागि रहन्छ। गुरुको वाणी सेवा, गुरु नहुँदा पनि गुरुको वाणी सेवा रहन्छ र बपु सेवा भन्दा वाणी सेवा चाहिँ बढी इम्पोर्टेन्ट रहन्छ। अनि हामीले प्रभुपाद जस्तो गुरु प्राप्त गऱ्यौँ होइन, अनि त्यो चाहिँ हाम्रो एकदम ठुलो सौभाग्य हो। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नावश्यते ऋतम पुमान् भवाब्धि न तरेत् स आत्मा। के छ? निर्देह माध्यम सुलभम सुदुर्लभम, यो शरीर के छ एकदम सजिलै प्राप्त गरेको हामीले, होइन, कुनै पनि कष्ट गरेनौँ हामीले, होइन, एकदम भगवान्ले गिफ्टको रूपमा चाहिँ शरीर दिनुभयो र एकदम दुर्लभ छ होइन। यहाँ कालले कुरिरहेछ हामीलाई, गर्दा टिक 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 टिक, कतिखेर टक्क सकिने हो त्यो के छ आइसियुमा हुन्छ नि, टुई गरेको सकिने होइन, कतिखेर चाहिँ इन हुने हो होइन, कालले कतिखेर हरेर लाने हो, आयु हरति गरेको कतिखेर हर्ने हो थाहै छैन। त्यो एकदम सुदुर्लभ छ। निर्देह माध्यम सुलभ, सुलभ सजिलै पाइयो, सुदुर्लभ दुर्लभ छ। र यो दुर्लभ शरीर छ, शरीर त्यसपछि हाम्रो शरीर निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्ण धारण, यसलाई चाहिँ प्लवमको रूपमा लिन्छ, नाउको रूपमा, यो भवसागर तर्नको लागि। र यो नाउलाई चाहिँ हामीले के गर्नुपर्छ, गुरुलाई चाहिँ यो नाउको क्याप्टेन बनाउनुपर्छ हामीले। जो प्रभुपाद हुनुहुन्छ, प्रभुपादलाई चाहिँ क्याप्टेनको रूपमा यो शरीररूपी डुङ्गालाई चलाउनलाई क्याप्टेनको हातमा दियो भने उहाँले के गर्नुहुन्छ, नित्यानन्द एयरलाइन्सले टक्क चलाएर टक्क ब्याक टु गडै लान सक्नुहुन्छ। र यो शास्त्रहरूको विभिन्न आदेशहरू छ, यो आदेशहरू चाहिँ यो डुङ्गालाई सही दिशातर्फ लैजाने माध्यम हो। यो चाहिँ आदेशहरू हावा भनिन्छ होइन। त्यो हामीले चाहिँ प्रभुपाद जस्तो गुरु प्राप्त गऱ्यौँ, इस्कोन जस्तो यो संस्था प्राप्त गऱ्यौँ होइन, प्लेटफर्म प्राप्त गऱ्यौँ, तर पनि हामीले भगवत भक्ति गरेनौँ होइन, अगाडि भक्तिमा अगाडि बढेनौँ भने के छ, पुमान भवाब्धि नतरेत स आत्मा, यो भवसागर तरेनौँ भने के हुन्छ, आत्माको हत्या गरे बराबर हुन्छ। र हामी चाहिँ आत्माको हत्या होइन कि हामीले के गर्नुपर्छ, आत्मालाई प्रसन्न गराउने यो जुन एक्टिभिटिजहरू छ, हामीले डेली रूपमा जुन एक्टिभिटिज गर्छौँ, श्रीमद् भागवतमको श्रवण गर्छौँ, भगवान्को नाम जप गर्छौँ, हरेक दिन हामीले के गर्छौँ, एटलिस्ट 2 घन्टा नाम जप्ने कोसिस गर्छौँ, भागवतम डेली भागवतम पढ्ने, भागवतम सुन्ने हामीले यो गर्छौँ होइन, नित्यम भागवत सेवा गर्छौँ, श्रीमूर्ति सेवा गर्छौँ, मथुरावास गर्छौँ हामीले। जस्तै अहिले म के छ, पुरुषोत्तम मास चलिरहेको छ। यो पुरुषोत्तम मासमा हामीले दीपदान गरिरहेको छौँ हरेक दिन, होइन? यसमा सामेल हुन सकियो। साधुसँग साधुहरूको सेवा गर्छौँ, प्रचार गर्छौँ। यो मुभमेन्टमा हामी घुमिन सक्यो भने हुन्छ। यो भनेको कम्प्लिट रास्ता हो, यो भनेको एकदम पूर्ण पाथ, होइन? फुल कम्प्लिट के छ, कम्प्लिट मार्ग हो यो भनेको, पूर्ण मार्ग। जस्तै अरू हामीले यो गरेपछि अरू गर्नुपर्ने कर्तव्य रहँदैन हाम्रो, होइन? जस्तै हामीले भक्ति गरेपछि सम्पूर्ण कुराहरू चाहिँ भगवान्ले पुरा गरिदिनुहुन्छ। के हो भगवान्ले भन्नुहुन्छ, योगक्षेमं वहाम्यहम्, जे छैन त्यो दिन्छु, जे छ त्यसको पनि रक्षा गरिदिन्छु। भगवान्ले हामीलाई वचन दिनुभएको छ। त्यही भएर हामी निर्भीक भएर चाहिँ कुनै पनि कुराको शोक मोह भय नगरिकन भगवान्को भक्तिमा इङ्गेज भयो भने भगवान्ले हाम्रो सबै सब इच्छा पुरा गरिदिनुहुन्छ र हामीलाई ब्याक टु गडहेड लिएर जानुहुन्छ। हामीलाई दिव्य आनन्दमय ज्ञानले पूर्ण शाश्वत जीवन, होइन, दिनुहुन्छ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण के श्रील प्रभुपाद के जय।
जय।
गौर प्रेम मन्दिर। हजुरको प्रश्न छ भने